पर्वतको मालढुङ्गामा पहिरोको पीडा भोगेका सुकुम्बासी परिवारहरूका लागि जिल्लामा क्रियाशील सङ्घ संस्थाले सहयोग उपलब्ध गराए पनि राज्यले उनीहरूको पीडामा मलहम लगाउन अघि सरेको छैन। मालढुङ्गामा बसोबास गर्दै आएका सुकुम्बासी परिवार मध्ये 11 घर पहिरोले पुरिसकेको छ भने अन्य बाँकी घर उच्च जोखिममा रहेका छन्। जिल्ला प्रशासन कार्यालय पर्वतका सहायक प्रमुख जिल्ला अधिकारी चुडाराज भट्टराईको नेतृत्वमा रेडक्रस, भू संरक्षण लगायतका सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधि त्यहाँ पुगेर जोखिम बढेको भन्दै उक्त स्थानमा नबस्न सल्लाह दिए पनि अर्को विकल्प नदेखाइदिँदा मालढुङ्गावासीहरू पीडामा परेका छन्। घरबारविहीन भएर आफन्तहरूको शरणमा बस्दै आएका सुकुम्बासीहरूले छिमेकी नेपाल नामक संस्थाबाट जस्ता पाता त पाएका छन्, तर ती जस्ता पाता कुन ठाउँमा लगेर टहरो बनाउने हो भन्ने झन् पिरलो थपिएको छ। पहिरोले एक हप्ता अघि स्थानीय बलबहादुर माझी र हरिबहादुर माझीको घर पूर्ण रूपमा पुरेको थियो भने बुधबार रातिको पहिरोले गणेश माझी लगायत सलिता माझी, राजकुमार माझी, यामबहादुर माझी, सोमबहादुर गुरुङ, सोमे बोटे लगायतका 11 घर बस्नै नमिल्ने गरी पहिरोले छेदविच्छेद बनाएको छ। यता जिल्ला प्रशासन कार्यालय पर्वतका सहायक प्रमुख जिल्लाधिकारी चुडाराज भट्टराईले विस्थापित परिवारहरूलाई अन्यत्र पुनर्स्थापना गर्ने स्थानको खोजी भइरहेको बताउँदै तत्कालका लागि सुरक्षित स्थान खोजेर बस्न आग्रह गरिएको जानकारी दिनुभयो। पर्वतको कुस्मा नगरपालिका वार्ड नम्बर 1 को डिलबाट झरेको पहिरोले सुकुम्बासीको बस्तीको उठीबास लागेको छ। भूकम्पका कारण चिरा परेको पहाड खसेर सोही पहिरोमा पानीको मुहान फुटेपछि पहिरोको जोखिम पनि बढ्दै गएको हो। केही दिन अघि स्थानीय पीडित परिवारलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा पर्वतले केही थान त्रिपाल र खाद्यान्न वितरण गरेको थियो। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।